लक्ष्मी चाहिँ आफ्नो घर बनेको ठाउँमा आउँदैछिन्। दर्शकबिन, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानङ्ग। हामी चाहिँ यतिखेर यहाँ लक्ष्मीको घर बनिरहेको ठाउँमा छौँ र लक्ष्मीको घर चाहिँ धमाधम बनिरहेको छ।
43,500 कति हो?
43,124 रुपियाँ
ए बिल आएको छ फेरि एउटा बिल यहाँ,
बिल देख्यौ? हेर त पैसा त सिनिक्कै भयो त लक्ष्मी।
किनकि हिजो मात्रै 83,000 तिरेको मैले,
यहाँ त गिटी पनि महँगो रहेछ, बलुवा पनि महँगो रहेछ, ढुङ्गा पनि महँगो रहेछ,
सबै महँगो।
सबै महँगो। अनि फेरि अलिकति अब हाइट गर्नु पर्यो होइन, होचो ठाउँमा घर अब यति भएको छ, अब ढोका झ्याल लाउन बाँकी छ होइन, भुइँमा ढलान प्लास्टर गर्न बाँकी छ, पैसा सकियो होइन,
हजुर हजुर, पैसा सकियो।
पैसा सकियो। लक्ष्मीको घर अब कसरी बनाउने होला? लक्ष्मी के गर्नु है, के गर्नु त अब?
मलाई माया दर्शकहरूले धेरै गर्नुहुन्छ, पठाइदिनुहुन्छ।
पठाइदिनुहुन्छ?
हजुर, मलाई आशा छ।
ए आशा छ।
हजुर, पठाइदिनु।
आहा टाभटी हेर त घर त बनिरहेछ, पैसो भएपछि त सबै कुरा हुन्छ, तर पैसो भएन भने चाहिँ गाह्रो हुन्छ होइन।
हजुर
मिस्त्रीले भट्टाभट्टी गरिराख्नु भएको छ, ठ्याक्कै कविताको जस्तै भट्टाभट्टी लक्ष्मीको पनि घर छिट्टो बनिरहेछ।
हजुर
यी लक्ष्मीको भ्यान्ट्याङ भुन्टुङ,
हजुर, घर त बनिरहेछ दाइ, पैसा छैन, के गर्नु।
पैसा छैन है।
हजुर
यी यहाँ लक्ष्मीको छोराहरू, यो प्यान्टेहरू यहाँ चकचकेहरू चकचक गरी हिँडेको छ। लक्ष्मीको छोरा यो फेरि जहिले 10 रुपियाँ माग्छ, यो 10 रुपियाँ, यो यसको नामै अब 10 रुपियाँ राख्नुपर्ने होला आज।
हजुर,
जसलाई भेट्यो नि यसले 10 रुपियाँ 10 रुपियाँ भन्छ। यो आज पनि दुई गाडी बलुवा झरेछ है, यहाँ बलुवा चालिराख्नु भएको छ, दुई गाडी बलुवा झरेछ।
देवेन्द्र दाइ। हजुर,
अनि स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई के भन्न चाहन्छौ?
अब अलिअलि सहयोग गर्नुहोला। पहिले गर्ने मान्छेलाई धन्यवाद, फेरि पनि गरिदिनु होला भन्न चाहन्छु।
मेरो सानो झुपडी होइन बनाइदिनको लागि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर हजुर
त्यहाँ पानी पनि सट्ट मोटर राखेर सरर आउँदो रहेछ नि त पानी राम्रै।
हजुर।
अब लक्ष्मीलाई त यो घर बनिसकेपछि त खत्रै हुने भयो, आँगनमै पानी होइन।
खत्री के हुन्छ दाइ, कमाएर खान सक्दिनँ, बुढो छैनन् कमाएर दिने। अब खोइ के गरेर खानुपर्छ, बिजोग हुने हो।
कसो अरे?
बुढो त मरिहाले, हात खुट्टा राम्रो भएको भए त म पनि मेरो छोराछोरीलाई कमाएर राम्ररी खान दिन लाउन दिन त सक्थेँ होला नि। अब के भन्नु खोइ, आँसु झरिहाल्छ बोल्दा बोल्दै।
नगर न। ना।
रुम भने कति रुम, रुँदा रुँदा आँखाको पानी सुकिसक्यो, मन मात्र रुन्छ। नाम चाहिँ लक्ष्मी, भाग्य चाहिँ अलक्ष्मी। हजुर
यो दुईटा बच्चाहरूलाई त अब धेरै पढाउनु पर्छ, पालन पोषण गर्नुपर्छ।
हजुर।
अब कोही सहयोगी दाताले चाहिँ 1 देखि 10 सम्म पढाइदिने कोही सहयोगी दाता आउनु भए त यो नानीहरूको भविष्य बन्थ्यो होला, अनुको भाइ बहिनीहरूको जस्तै। यो साना साना पल्टङ पुल्टुङ छन् यी बच्चाहरूको के दोष र?
बरु नपढाइदिनु होला, यिनीहरू 15 वर्षको हुन्जेली खानेको चाहिँ बन्दोबस्त गरिदिनु होला।
लक्ष्मीको भनाइ बरु नपढोस्, खानाको चाहिँ बन्दोबस्त गरिदिनु भए हुन्थ्यो भन्ने हो।
भनाइ चाहिँ होइन, बोर्डिङ पढाइदिन्छु भन्नुहुँदैछ अरे।
ए
अनि बोर्डिङ पढाइदिने, बरु म यिनीहरूलाई सुख दुःख सरकारी नै लाउँछु, खाने खर्च चाहिँ यसो।
तिमी काम गर्न पनि सक्दैन?
बोर्डिङ मात्रै पढाउने पनि आउँछ नि, कोही दिदी छ कि एकजना, उसले कुनैमा पैसा लाउँदैन क्या, त्यो चाहिँ आउनु भने उहाँ दिदी हुन्छ, समाङको दिदी हुन्छ, पर मिनाको सबै परिवारले पढाइरहेको छ, उहाँले चाहिँ कुरा पनि गरिरहेछ।
ए हजुर हजुर।
अब यहाँ के छ कसो छ, अब पहिला घर बनोस्, उहाँ नेपाल आएपछि मसँग पनि भेट हुन्छ, त्यसपछि कुराकानी गर्नु।
ए भनेपछि अब नानीहरूको पढाइको लागि त समथिङ समथिङ होइन हुन सक्ने रहेछ होइन।
हजुर
के अरे अर्को उ गर्न पो एकदमै गाह्रो छ है। ए नानु त्यसो गर्नु हुँदैन,
हजुर हजुर।
चकचक let's go.
यिनीहरू त सरकारी नै भए पनि पढ्छन् होइन दाइ?
हजुर हजुर।
यो सरकारी नै भए पनि दुःख सुख 10सम्म पढ्छन्। अनि अलिअलि खानामा चाहिँ हजुरहरूले देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीले अलिअलि सहयोग गरिदिनु भन्न चाहन्छु। यिनीहरू 16-17 वर्षको नहुन्जेली।
त्यसपछि त 16-17 वर्ष भएपछि त केटाहरूले पनि त अब होइन कमाउन थाल्छ होइन।
कमाएर मलाई हजुर मलाई नि खुवाइहाल्छ नि कमाएर।
अनि त्यहाँबाट चाहिँ लक्ष्मीको सुखको दिन आउँछ कि फेरि?
सुख बच्चाहरू सानो हुन्जेली लडेर मर्छन् कि भन्ने डर रे दाइ, ठुलो भएपछि बा कुटेर मार्छन् कि भन्ने डर रे। त्यही पो डर लाग्दैछ त मलाई।
अब यहाँ हेर त गगनको घरमा कतिजना मिस्त्रीहरू काम गर्नु भएको छ, गुट्टु टुट्टु टुट्टुसँगले भट्टाभट्टी भट्टाभट्टी रेडी भइरहेछ घर त छिटो। आज कति दिन भयो लक्ष्मी थाहा छ?
आज समथिङ 15, 16, 17 दिन भयो दाइ।
17 दिन भयो है। यो घरको त जग मुनि धेरै उठाउन पर्यो नि त हो, अब जग खन्न पर्यो होइन।
हजुर।
17 दिन भयो भनेपछि अझै सबै कुरा फिनिस हुँदा ओर्दा एक वर्ष लाग्ने रहेछ।
ला त भाइ, यो भाइले बोक त। ला त, आया म गल्यो।
बोक्देऊ बोक्देऊ कान्छा भाइलाई बोक्देऊ।
ला त बोक त, एकैछिन बोक है।
बोक्देऊ, सुतेछ।
आया
लक्ष्मीलाई गाह्रो भयो बिचरा, ऊ आफै अशक्त छ होइन।
हजुर
नानी अब दुईजना एकदमै गाह्रो छ लक्ष्मीलाई।
गाह्रो छ दाइ।
त्यही माथि लक्ष्मीको सौताले झन्डै नागरिकता नबनाइदिएर लक्ष्मीको झन् बिजोग भइसकेको थियो, तर अहिले चाहिँ नागरिकताहरू भइसकेको छ होइन। र जग्गा पनि धनी पूर्जा पाएकी छिन्।
उहाँले बनाइदिएको पनि होइन र बनाउन पनि कोसिस गर्नुभएको होइन। उहाँले भन्नुहुन्थ्यो मैले फोनमा, दिदी मलाई केही चाहिएन, मेरो केही नबनाइदिए पनि बच्चाहरू पढ्न पाएनन्, बच्चाहरूको जन्मदर्ता बनाइदिनु भन्दा नि उहाँले तेरो बाउ माइती मरिरहेछन् र भन्नुहुन्थ्यो कि, बाउ माइतीको देखि बना भन्नुहुन्थ्यो।
अनि बाउ माइतीले त अनि त्यस्तो चिजहरू बनाइदिने होइन नि त।
अनि मैले भने दिदी उताबाट मिल्दैन, यतिबाट बनाइदिनु भन्दा पनि उहाँले मुख छाड्नुहुन्थ्यो कि एकदम, तैँले तेरो पैसा कहाँ गएर बिहे गरिस्, कहाँ बसेर बच्चा पाइस्, ती गएर बना भन्नुहुन्थ्यो। उहाँको मनमा यो एउटा मानवता चाहिँ छैन कि दाइ, छैन, बिल्कुलै छैन।
छैन है।
उहाँले भिडियो त हेर्दै हुनुहुन्छ होला, तर नरिसाउनु होला भन्न चाहन्छु। उहाँको मनमा चाहिँ मानवता छैन। मैले गाउँकै मान्छेसँग सुनेको है,
हजुर हजुर।
नागरिकता त बनाइछे, अंश खोज्न आओस्, त्यसको पहिले खाएको ऋण जति म आधी तिर्छु त्यसले आधी तिरोस् भन्नुहुन्थ्यो। मैले कहाँदेखि आधी लिएर तिर्नु भन्नु त?
त्यसो भनेको अरे।
मैले गाउँकै
तिमीलाई यहाँ आफूलाई भात खान त गाह्रो भइरहेछ, तिमीले कहाँबाट ल्याएर तिर्छौ त नि?
त्यही त, भात खान अनि दुईवटा छोराहरू पाल्न त मलाई गाह्रो भइरहेको छ।
आफ्नै जिउ पाल्न गाह्रो भइरहेछ होइन। त्यस्तो
साँच्ची होला, हलेसीमा हुन्जेलै उहाँको बुढोलाई पनि मैले मन्दिरमै बसेर पालेको थिएँ।
पालेको। ए अनि त्यसो हुँदाखेरि त पछि अनि फेरि त्यत्रो वर्ष पालेको पनि अनि अब पैसा हिसाब किताब गर्नुपर्छ भन्नुपर्छ। अनि यहाँ नजिक त अब तिमीसँग त्यस्तो पैसा हुने उ गर्ने भए त तिमी कुनै परालको कुन्युभित्र दुईटा नानी चेपेर सुती हिँड्थ्यौ त है।
उता अनि त
त्यत्रो मान्छेहरू कस्तो कस्तो अब होटलमा बस्दा त डराउँछन् होइन, तिमी परालको कुन्युमा दुईटा नानी चेपेर रात दिन बिताएर भोकभोकै बसेको।
साँच्ची होला। त्यो त कुरो अलगै भइगयो कि मेरो बुढो मर्दा उहाँको पनि बुढै हो, यो फोन पकड्दा मेरो पनि बुढो नै हो।
हजुर। हो।
इन्डियामा जलाएर म दुईटा नानी बोकेर नेपालमा चाहिँ कसरी आइपुगेँ होला।
हजुर, त्यही त। अनि
हात खुट्टा सकल त हुने मान्छेलाई त कठिन हुन्छ, म झन् कति कठिन गरेर आएँ होला त।
अनि गाह्रो छ लक्ष्मी ल होइन। अब धेरै अब यो तिम्रो दुःख छ, एकदमै गाह्रो छ। अब यो घर चाहिँ होइन सक्नुपर्छ, अनि यो केटाकेटीलाई राम्रोसँगले पढाउनुपर्छ। अब भविष्यमा होइन, केटाकेटी भनेको भविष्यको कर्णधार हो, भोलि यही केटाकेटीले राम्रो सुखमा राख्न सक्छ होइन। तिमीलाई अब धेरै आफन्तहरूले नै अब हेप्यो, आफन्तहरूले नै पाउने अधिकार दिएनन् होइन, त्यसमा अब दुःख मन गर्नु हुँदैन। एक दिन सम्पूर्ण देश विदेशमा रहनुहुने
घरभित्रको मान्छेले मलाई दिएनन् के दाइ।
सम्पूर्ण भगवान भएर आउनु भएको छ होइन यतिखेर। र तिम्रो जुन कुनै बेलामा के यस्तै हुन्छ, अब एक दिन भगवानले पनि हेर्छन् अरे क्या, अनि भगवानले हेरेको दिन परेको छ, टेन्सन नगर, अब बिस्तारै हुन्छ है।
हुन्छ।
धमाधमी बनिरहेको छ। यता चाहिँ मिक्स गिटी पनि आज झरिसकेको छ होइन। यो मिक्स गिटीको चाहिँ धेरै नै महँगो पर्दछ यहाँ नजिक चाहिँ, यहाँ गाह्रो पनि पुग्दैछ। र यहाँ यो बलुवा चाल्ने चाहिँ यहाँ नयाँ आइटम रहेछ है, कोक्रो हल्लाए जस्तो गरी एकदमै सजिलो गरी यहाँ बलुवा चाल्ने आइडिया यो रहेछ।
कति वर्ष कति वर्षको भन्नुभयो?
यो चाहिँ मैले पनि नयाँ देखेँ होइन। यसरी चाल्दाखेरि चाहिँ एकैजनाले बलुवा चाल्न सकिने रहेछ है ट्याक्कसँगले। अब यो तगारीमा ट्याक्क हाल्ने अनि त्यहाँबाट त्यो गिटी निक्लिएको चाहिँ त्यसरी फाँक्ने
आमा ल हुन्छ हुन्छ, म हजुरलाई म कल गर्छु नि।
त्यस्तो छ। यहाँ कल छ होइन, सिमेन्टहरू यसरी राखिएको छ। यहाँबाट यो बाटो छ, यो बिचको जग्गा चाहिँ लक्ष्मीलाई घडेरी दिनुहुने सोनिया लिम्बूको टिमको चाहिँ यो जग्गा हो। सोनिया लिम्बूले चाहिँ यहाँ जग्गा दिनुभएको छ। अनि यो दुईपट्टि रोड, एकपट्टि 20 फुटे, एकपट्टि चाहिँ 16 फुटे रोड छ, बिचमा जग्गा छ। यो प्लटिङ जग्गा परैसम्म अर्को ठुलो मेन रोडसम्मै यो चाहिँ बिक्रीमा छ। र यहाँ यस्तो तरिकाले बलुवा चाल्ने आइटम सबभन्दा मलाई सजिलो पनि गजब लाग्यो।
अनि दार्जिलिङमै उब्रेछ क्या।
यो चाहिँ हेरिरहन मन लाग्यो क्या मलाई। यहाँ नजिक चाहिँ अब यो नानीलाई कोक्रोमा हल्ला यस्तो सुइँ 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 पारेपछि यसरी तल झर्दो रहेछ। यहाँ नजिक चाहिँ दुईवटा गोलो पिल्लर रहेछ, गोलो पिल्लर पनि हाल्नलाई खोजिरहनु भएको छ। यो अगाडि चाहिँ बरन्डाको भाग हो होइन, बरन्डाको भागमा चाहिँ गोलो पिल्लर रेडी हुँदैछ। सबैभन्दा पहिलो प्रथम त जग्गादाता सोनिया लिम्बू र उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद होइन।
म चाहिँ पहिला इँटा
झापा केर्खामा चाहिँ हो यो, यति महँगै जग्गा भनौँ न यो। यहाँ चाहिँ धुरको चाहिँ 65,000 रुपियाँ रहेछ, 8 धुर जग्गा दिनुभएको छ यहाँ नजिक। उहाँलाई धेरै सम्मान साथ धेरै धेरै धन्यवाद पनि गर्छौँ हामी।
लेन्टर कस्ने, भोलि बिहान लेन्टर कस्ने रहेछौँ हामीले।
ए भोलि लेन्टल कसिने रहेछ सर। र यतापट्टि चाहिँ टोयलेट बाथरुम, यहाँ नजिक चाहिँ प्लास्टर पनि हुँदैछ होइन। एकदम तीव्र गतिमा चाहिँ लक्ष्मीको घर बनिरहेछ, कामहरू चाहिँ एकदम धमाधमी भइरहेछ तीव्र गतिमा, सम्पूर्ण कुराहरू चाहिँ तीव्र गतिमा चाहिँ लगिरहेछ।
पर्सिदेखि चाहिँ हाम्रो प्लास्टर सुरु हुनेछ।
यतिखेर चाहिँ लक्ष्मीको घर बनाउँदाखेरि धेरैमा धेरै हरेक गिटी बलुवादेखि लिएर सिमेन्ट ब्लकहरू, ढोका च्यादरदेखि लगायत ट्रसहरूका सामानहरू, मेटेरियलहरू लागिरहेको छ। हामीले काम गरिरहेको छौँ, तर हामीलाई लक्ष्मीको घर बनाउनलाई एकदमै
तिमीले भोट लिस्ट पनि बनाउने बढाइदियो। बसे सराई ल्याएपछि
बसेसराई ल्याउने, आउनु बसेसराईको ल्याइदिने होइन, सबै यहीँ गराउनु।
पहिला अगाडि जति उठेको पैसा थियो, तर अहिले चाहिँ त्यो पैसाहरू सकिसकेपछि एकदम अलिकति गाह्रो चाहिँ भइरहेको छ होइन।
अब उता उता भत्ता सत्ता सबै बसाइसराई ल्याइहाल्नु।
माथि गएको होला, ऋण गरेर ल्याउँछ कि ऋण गरेर ल्याउँछौ तिम्रो बसाइसराई यहाँ 8 नम्बर झापा जिल्लाको 8 नम्बरमा गएको छ।
र स्वदेश विदेशमा रहनुहुने मनकारी दाजुभाइ दिदीबहिनीहरूले सहयोग पनि गरिदिनु होला भन्दै म श्यामबहादुर भुजेल आजको यो
यहाँ बुद्धि दिदीलाई उहाँको नम्बर टिपिराख्नु।
बसाइसराई बिना त केही हुँदैन फेरि।
अपडेटबाट बिदा हुन चाहे। हस्त नमस्ते।
बसाइसराई।